नेपाली भूमि लिपुलेख हुँदै चीनसँग व्यापारिक सम्झौता गरेको भारतले समग्र चिनिया भूभागसम्म मार हान्न सक्ने मध्यम दूरीको ब्यालिस्टिक मिसाइलको सफल परीक्षण गरेको छ। भारतीय रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै उडिसा राज्यको चाँदीपुरबाट बुधबार अग्नि 5 मिसाइलको सफल परीक्षण गरेको जानकारी दिएको हो। भारतले आफै डिजाइन गरेको सो मिसाइलको दूरी 5000 किलोमिटर भन्दा बढी भएको विभिन्न अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। सो मिसाइलले आणविक हतियार समेत बोक्न सक्छ। त्यसको मतलब यो मिसाइल प्रयोग गरेर भारतले चीनको कुनै पनि भागमा आणविक आक्रमण गर्न सक्छ। यो मिसाइलको मुख्य विशेषता भनेको एउटै प्रक्षेपणबाट धेरै लक्ष्यमा प्रहार गर्न सक्ने मल्टिपल इन्डिपेन्डेन्टली टार्गेटेबल रिएन्ट्री भेहिकल प्रविधि हो। भारतले 2024 मार्च 11 मा अग्नि 5 को यो प्रविधिको पहिलो परीक्षण गरेको थियो। यसपटकको परीक्षणपछि यो मिसाइल युद्धमा प्रयोगको नजिक पुगेको रक्षा विज्ञहरूले बताएका छन्। हिन्दुस्तान टाइम्सको रिपोर्ट अनुसार अग्नि 5 ब्यालिस्टिक मिसाइलको परीक्षण सामरिक बल कमानको निगरानीमा गरिएको थियो। रिपोर्ट अनुसार अग्नि 5 ब्यालिस्टिक मिसाइलको पहुँच चीन सहित लगभग सम्पूर्ण एसियासम्म रहेको छ। यसका साथै युरोपका केही क्षेत्रहरूसम्म पनि यसको पहुँच हुन सक्छ। भारतको मिसाइल परीक्षण कार्यक्रममा अग्नि 1 देखि अग्नि 4 सम्मका मिसाइलहरू समावेश भइसकेका छन्, जसको मारक क्षमता 700 देखि 3500 किलोमिटरको बीचमा छ। अब यस सूचीमा अग्नि 5 ब्यालिस्टिक मिसाइल पनि थपिएको छ। अग्नि 5 ब्यालिस्टिक मिसाइलमा 3 स्तरीय प्रोपल्सन प्रणाली रहेको छ। यस मिसाइलको सबैभन्दा ठूलो विशेषता भनेको यसको MIRV प्रविधि हो। यो प्रविधि मार्फत एकै पटकमा धेरै स्थानका लक्ष्यहरूलाई ध्वस्त पार्न सकिन्छ। यो मिसाइललाई मोबाइल लन्चर प्लेटफर्म र एकीकृत परीक्षण रेन्जबाट प्रहार गर्न सकिन्छ। यसले आणविक हतियार बोक्न सक्ने क्षमता राख्दछ र यसको निशाना निकै सटिक छ। यो मिसाइललाई DRDO अर्थात् रक्षा अनुसन्धान तथा विकास संगठनले तयार पारेको हो। चीनले पहिले नै MIRV प्रविधि भएको लामो दूरीको मिसाइल बनाइसकेको छ। भारत र चीनको सम्बन्ध सुधार्न चीनका विदेश मन्त्री वाङीले भारत भ्रमण गरे लगतै यो मिसाइलको परीक्षण गरिएको हो। भ्रमणका क्रममा वाङले भारत र चीनले एकअर्कालाई प्रतिद्वन्दी नभएर साझेदार ठान्नुपर्ने बताएका थिए। भारत भ्रमणका क्रममा भारतीय विदेश मन्त्री एस जयशंकरसँगको भेटमा वाङले दुई देशले सम्बन्ध सुधार्ने कामको उच्च गति कायम राख्नुपर्ने पनि बताएका थिए। हाम्रो सम्बन्धमा कठिन समय देखिएपछि अब दुई राष्ट्र अगाडि बढ्न खोजिरहेका छन्, जयशंकरले वाङलाई भनेका थिए। त्यस्तै वाङको भ्रमण द्विपक्षीय सम्बन्धको समीक्षा गर्न र आपसी हितका केही मुद्दाहरूमा विचार आदान प्रदान गर्ने अवसर भएको पनि जयशंकरले बताए। भ्रमणका क्रममा चीनले दुर्लभ खनिज पदार्थबाट बनेको चुम्बक भारतमा मल र सुरुङ खन्ने मेसिनहरूको भारत निर्यातमा लगाएको प्रतिबन्ध हटाउन पनि सहमत भएको समाचार आएका छन्। उनीहरूले नेपाललाई समेत कुनै जानकारी नदिई नेपाली भूमि लिपुलेख हुँदै व्यापार गर्ने सम्झौता गरेका छन्। भारतसँगको सीमामा रहेको तनाव कम गर्ने लगायत विषयमा छलफल गर्न वाङ भारत भ्रमणमा गएका थिए। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतप्रति आक्रामक नीति लिएपछि पछिल्लो समयमा भारत र चीनले सम्बन्ध सुधार गर्न थालेका छन्। त्यसैलाई निरन्तरता दिन वाङ भारत भ्रमणमा गएका हुन्। विगत 3 वर्षमा चिनिया विदेश मन्त्रीको यो पहिलो भारत भ्रमण हो। वाङले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेट गरेका छन्। लामो समयदेखिको सीमामा रहेको तनाव कम गर्नका लागि त्यहाँ परिचालित दुवै देशका सैनिकको संख्या घटाउने बारे वाङले भारतसँग छलफल गरेका छन्। सन् 2020 जुनमा सीमा क्षेत्रको गलवान उपत्यकामा सैन्य झडप भएपछि भारत र चीनको सम्बन्ध बिग्रिएको थियो। हतियार बिना भएको सो भिडन्तमा 20 भारतीय र 4 चिनिया सैनिक जवानको मृत्यु भएको थियो। गत वर्षको अन्त्यदेखि बल्ल दुई देशको सम्बन्ध सुध्रिन थालेको थियो। पछिल्लो समय ट्रम्पले भारतप्रति कडा नीति लिएपछि यसमा झन तीव्रता आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनमा सिधा हवाई उडान सुरु गर्न लागेको भनेर ब्लुमबर्गले यसअघि लेखेको थियो। चीनबाट सुरु भएको कोभिड महामारीका कारण सन् 2020 को सुरुमा दुई देशबीचका उडान बन्द भएका थिए। सोही वर्षको जुन महिनामा गलवान उपत्यकामा भिडन्त भएपछि सम्बन्ध बिग्रेकाले कोभिड महामारी सकिएपछि पनि उडान भएका छैनन्। अगस्तको अन्त्यमा हुने साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा भाग लिन मोदी चीन गएको बेलामा यसबारे घोषणा हुन सक्ने ब्लुमबर्गले जनाएको छ। ट्रम्पको निशानामा परेको चीनले पनि पछिल्ला दिनमा भारतसँग सम्बन्ध विस्तारमा ध्यान दिन थालेको देखिन्छ। ब्लुमबर्गका अनुसार भारतमा युरिया मल निर्यात गर्न चीनले लगाएको प्रतिबन्ध अगस्त महिनादेखि खुकुलो बनाएको छ। मोदी निकट व्यवसायी गौतम अडानीको समूहले भारतमा ब्याट्री उत्पादन गर्न चिनिया विद्युतीय सवारी निर्माता बीवाईडीसँग छलफल पनि गरिरहेको छ। मोदीले चिनिया नागरिकलाई टुरिस्ट भिजामा लगाएको प्रतिबन्ध यसअघि नै हटाइसकेका छन्। चीनले पनि भारतीय तीर्थयात्रीका लागि मानसरोवर यात्रा खुला गरिसकेको छ।
मोदीको चीन भ्रमणका बेला चीनसँगको व्यापार सम्बन्ध थप सुधार्न अरू पनि निर्णय हुने अपेक्षा गरिएको छ। ट्रम्पले जुलाईको अन्त्यमा भारतबाट आयात हुने सबै सामानमा 25% भन्सार लगाउने घोषणा गरेका थिए। सो निर्णय कार्यान्वयन हुनुअघि गत बुधबार उनले भारतमाथि थप 25% भन्सार शुल्क लगाउने घोषणा गरे। भारतले अझै रुसी कच्चा तेल किनिरहे अगस्तको अन्त्यदेखि लागू हुने गरी भारतबाट आयात हुने सबै सामानमा थप भन्सार शुल्क लगाउने उनले बताए। त्यसैले मोदीले चीनसँग सम्बन्ध सुधार्ने प्रयास गरेका हुन्। पछिल्लो पटक 7 वर्ष अघि सन् 2018 जुनमा चीन भ्रमण गरेका मोदीले 2 हप्तापछि चीनको भ्रमण गर्न लागेका हुन्।